एक दिन एउटा सानो सिन्का थाल तपाईँहरूले भाँच्नु भएको छैन, एउटा सिन्का भाँच्नु भएको छैन, खाएको थाल तपाईँले चाहिँ धुनु भएको छैन होला अहिलेसम्म। अनि तपाईँले त्यत्रो त्यत्रो श्रमदान गर्ने, त्यत्रो तपाईँको चाहिँ के अरे पुलको लट्ठा तल कहाँबाट चाहिँ है चाहिँ तपाईँको एक दिन झन्डै झन्डै चाहिँ बिहानदेखि बेलुकासम्म तानेर बोकेर त्यो त्यस्तो तपाईँको अप्ठ्यारो ठाउँमा त्यो फलाम बोक्ने, सिमेन्ट बोक्ने, यस्ता काम गर्ने श्रमदाताले भात खाएको कुरा तपाईँले गर्ने को तपाईँ? भात नखाइकन, पानी नखाइकन होइन मासु खायो भनेको छ, के भनेको छ, खान्छ नि काम गर्नेले। तपाईँहरूले सक्नुहुन्छ भने होइन एउटा पुल बनाएर देखाउनुहोस्। हामीले त साढे तपाईँको 2 महिना भनौँ न, लाइक झन्डै 3 महिना 85 दिनमा बनाएर देखायौँ। तपाईँहरूले सक्नुहुन्छ भने 60 दिनमा बनाएर देखाउनु न, होइन 60 दिनमा बनाएर देखाउनु ल, सक्नुहुन्छ? यदि सक्नुहुन्न भने तपाईँहरूले होइन यसरी मिथ्या कुराहरू गरेर यो त्यो गरेर होइन उडाउने काम नगर्नुहोस्। खर्च लागेकै कुरा त हाम्रो टिमले भन्यो होला त्यहाँ, होइन लागेकै कुरा भनेको छ, पुष्टि नभएको कुरा त कुनै पनि छैन नि त्यहाँ, छैन।
30 लाखको पुललाई 1 करोड 30 लाख खाइदिइसके। 28 लाख त धरानदेखि त्यहाँ दार्चुला जाँदा पनि खाएको छैन भाडा भनेर।
28 लाख।
28 लाख। 16 लाख त 2.5 महिनामा मासु भातै खाएर सकेको छन्। त्यो 28 लाख त पुलै भन्थ्यो कि त्यहाँ ठेकेदार एउटा पठाइदिएको भए अनि उसले फाइदा पनि कमाइसक्थ्यो। ए भाइ तिमीलाई दिन कटाउन समय कटाउन घरभरि पेन्सनै पेन्सन छ।
ए त्यो भएर अहिले पुलको विषयमा तपाईँ सोसियल मिडियामा चाहिँ हालिराख्नु भएको छ।
हो सुरुदेखि भनेको तपाईँ बनाउन सक्नुहुन्न। महाकालीमा त तपाईँको बाजेको पनि बाबु बाजेको पनि हैसियत छैन, अन्तर्राष्ट्रिय रिभर हो त्यो।
बनाउने।
भनिदिएको नि सुरुमै महाकालीको नाममा 2.5 करोड रुपियाँ उठाएको, उसले अस्ति भन्दै आफै भनेको 2.5 करोड।
ल दुम्लिङमा पुल बनाए।
अब गएर खोल्सोमा पुल बनाए, जहाँ उता मान्छे नै बस्दैन।
खाना खर्च 16 लाख, यातायात खर्च 28 लाख।
16 लाख खाना खर्च अरे, त्यो त कम हो। 7 लाख जति त दुईटा च्याङ्रा खाऊ, भैँसी खाऊ, रागो खाऊ, सुँगुर खाऊ, कुखुरो खाऊ, खसी खाऊ भनेर दिएको छ। अनि यातायातमा 28 लाख खर्च अरे भनेपछि श्रमदान गरेर देश बनाउँछु भनेर हिँडेको मान्छेसँग गाडी भाडा रहेछ। जे भए पनि 60 लाख जति खाना, बस्न र यातायातमा खर्च भएको रहेछ भनेपछि 10 गुणा श्रमदान पनि भएको होला, अर्थात् 6 करोड बराबरको श्रमदान पनि भएको होला। भलै के भन्नु, लुट्न सके लुट हर्के, लुट्न सके लुट।
अनि क्युआर ग्याङको सरम पिताले त हामी चलाउँछौँ देश बिना ऋणको भन्थ्यो त नि। 16-16 लाखको खानै खाइदिने। अब हुन त त्यो फेरि ऋण होइन, त्यो त भिख हो नि त, भिख क्युआरमा मागेको भिख हो क्या। 40-50 लाखमा बन्ने पुललाई चाहिँ तिमीहरूले 1.5 करोड जति सकाएछौ। ल ठिक छ ठिक छ, यस्तै प्रगति गर्दै गर, अझै पनि क्युआरमा पैसा छाप्दै गर होइन। त्यो भन्छ नि धाक भन्दा धम्की ठुलो, हिँड्दाखेरि खुट्टा लुलो भनेर यस्तै मान्छेलाई भन्छ क्या। हामी चलाउँछौँ देश बिना ऋणको अरे। खानालाई पैसा धरी क्युआरमा भिख माग्नु परेको छ माटो मेरो। अझ ठुलो कुरा फेरि कति हो कति हो, ल बनाएर देखाउ त अब देश, लु गरेर देखाउ त। त्यो क्युआरबाट पैसा नउठाउ अनि श्रमदान गरेर देखाउ त, लु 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 माटो मे।
म त त्यो बजेट बनाउने मान्छे हो, त्यो बजेट बनाउने, त्यो संसदमा बजेटमा छलफल गर्ने मान्छे, यस्तो उस्तो भनेर तपाईँको सल्लाह सुझाव दिने मान्छे हो म।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई फेरि एउटा आरोप लाग्ने गरेको, जहाँ चाहिँ नि उहाँले एउटा झोलुङ्गे पुल बनाउनु भएको थियो श्रमदानको नाममा। योभन्दा पहिला क्युआर क्युआर भनेर त एउटा उपनाम दिएका थिए। अहिले फेरि पनि हर्क साम्पाङलाई त्यो पुल बनाइसकेपछि भने खाने खर्च 16 लाख रुपियाँ अनि यातायात खर्च भने 28 लाख रुपियाँ लाग्यो भनिसकेपछि चारैतिर चाहिँ नि विरोध गरेको देखिन्छ र अन्य युवाहरूले चाहिँ नि आफ्नो प्रतिक्रिया चाहिँ सामाजिक सञ्जालबाट दिएको चाहिँ नि देखिन्छ। खाने खर्चमा के 16 लाख रुपियाँ लाग्यो होला या यातायात खर्चमा के 28 लाख रुपियाँ लाग्यो होला?